यो शिक्षा मन्त्रालयले मात्रै सबैको हातमा ल्यापटप पुर्याउने होइन क्या। त्यो चाहिँ विद्यालय भन्ने कुरा अहिले स्थानीय सरकारको हातमा गएको छ। अब स्थानीय सरकारको जिम्मेवारी हो।
तर सरकारले चाह्यो भने दिन सक्छ नि त, सबै विद्यार्थीलाई एकवटा ल्यापटप दिने।
सरकारले त दिइरहे, जस्तो सरकारले दिइराखेको अहिले के छ त भन्दाखेरि शिक्षकको दरबन्दीमा अब सकेसम्म सहयोग गरिरहेछ यो सरकारले, त्यसमा पनि सङ्घीय सरकारले हो कि। अब त्यो सञ्चालन गर्ने जिम्मा स्थानीय सरकारको छ हैन। स्थानीय सरकारहरू स्कुलको जिम्मा नै, सञ्चालनको जिम्मा नै के छ त भन्दाखेरि स्थानीय सरकारको छ के। त्यस कारणले मन्त्री भएर यहाँ बसेर मैले चाहिँ सबै स्कुलको चाहिँ शैक्षिक सुधार गर्छु भनेर यहाँ कराउनु हुँदैन के।
तर शिक्षकहरूको माग त छ नि मन्त्रीज्यू, शिक्षक महासङ्घले भनेको छ नि त, त्यो माग पुरा भएको छैन अहिलेसम्म।
शिक्षक महासङ्घले त्यो सुधार्नलाई काम त गर्नु पर्यो नि त, उसको जिम्माको काम त गर्नु पर्यो।
शिक्षा विधेयक आउँदैन, अब संसद छैन अहिले।
शिक्षा विधेयक आउँदैन, तर अहिलेको स्थितिमा पनि त गर्न सकिन्छ त त्यो। किनभने शिक्षालाई चाहिँ स्थानीय सरकारको मातहतमा लैसकेपछि हैन स्थानीय सरकारको पनि दायित्व हुन्छ। म धेरै स्कुलहरू घुमेको छु, धेरै राम्रो बनाएको, स्थानीय तहले धेरै राम्रो स्कुलहरू बनाएको कुरा पनि देखेको छु, अब बिगारेको कुरा पनि देखेको छु। त्यो त यो मन्त्रालयको जिम्मामा मात्रै पर्दैन।